Hey guys, good morning and welcome back to the another episode of vlog. Hope तपाईँहरू आराम कुशल हुनुहुन्छ होला र हामी भने चाहिँ मर्निङ वाक आइवरी पनि फर्किँदैछौँ है। अनि आज पनि मेरो भने चाहिँ 7 बजेकै ड्युटी छ आजसम्म। आज लास्ट दिन हो शुक्रबारसम्म। सो भोलिदेखि चाहिँ अलिकति रेस्ट हुन्छ। सो हामी बुढाबुढी मर्निङ वाक गएर फर्किँदैछौँ है त। यहाँ हेर्नु न, उसले अँगालो हालेको मलाई है, पुग्दै पुग्दैन। यहाँ हेर्नु न, जबरजस्ती हालिरहेछ, जबरजस्ती झुन्डिरहेछ। हेर्नु त, हामी बुढाबुढीलाई कत्रो देखेको छ,
भेटिरहेछ त।
पुरा अँगालो मार्नु भेट्दैन है। अनि ऊ चाहिँ तन्किनुपर्छ, अनि म चाहिँ कोइटिनुपर्छ क्या यस्तरी, अनि गाह्रो छ।
कहिले भेट्यो? लु सिधा भयो, सिधा सिधा भयो त। लु सिधा भयो नि, सिधा हो न, भएकै छैन।
भेट्यो,
ऊ
उसको हात नपुगेर हेर्न सरेको सारेको सारेकै छ, ऊ सारेको सारेको छ खतरा। अनि अझ सिधा भइदिनु अरे, म त सिधा भयो भने त उसले त हातले मेरो कुमै भेट्दैन क्या, अनि यसरी कोइटिनुपर्छ। अब भनेको चाहिँ ड्युटी लाग्दै गयो त, बिहान 7 बजेको ड्युटी छ। सो ड्युटीमै भेटौँ है त। हामी भने चाहिँ अहिले काममा आइसकिसक्यौँ नि त। अनि यो चोकको नाम चाहिँ भगवान चोक है। अनि यता तलतिर जानुभयो भने तपाईँहरू प्रेमा ग्यासको डिलरतिर पुग्नुहुन्छ। र काम गर्ने क्रममा हामी चाहिँ धरान 11 एरियातिरै डुल्दैछौँ है। अहिले गुम्बाभित्र आइरहेछौँ नि त अहिले। अनि यहाँ चाहिँ निर्माण कार्यहरू हुँदै रहेछ है, अझै गुम्बालाई बढाउने काम हुँदै रहेछ। अनि हामीले चाहिँ अहिले यो यहाँनिर बिल्डिङमा भएको नेटलाई चाहिँ यो परको बिल्डिङमा, सानो बिल्डिङमा सार्नुपर्नेछ। अहिले भने चाहिँ हामी गुम्बाभित्र नै काम गर्दैछौँ नि त। अनि यता तल्लोपट्टि चाहिँ तपाईँहरू घोपा क्याम्प देख्न सक्नुहुन्छ होइन, यतातिर सबै घोपा क्याम्पको एरिया भयो। यो भनेको चाहिँ गुम्बाको एरिया भयो। अनि त्यही गुम्बामाथि हामीले काम गर्दैछौँ अहिले। यहाँनिर तार मिलाइसक्यौँ मैले। अब भने दाइ चाहिँ त्यो परको बिल्डिङमा काम गर्दै हुनुहुन्छ तारलाई तानेर, मैले भने चाहिँ यहाँनिर तारलाई म्यानेज गर्दै। अब यहाँको लगभग लगभग काम सकिन लाग्यो, उता राउटर फिट गर्नु मात्रै बाँकी छ। अलराइट, हामीले यहाँनिर गुम्बाको काम पनि सकाइदियौँ है। अब भने फेरि हेडिङ टुवर्ड्स अनदर टास्क। यहाँ माथि छतमा बाँदर हेर्नु न है, दोकानको आँप चोरेर लगेर है मस्त खाँदैछ भागी भागी। हामी भने अहिले देउरालीमा आइपुगेको छौँ, तल्लो देउराली भन्ने ठाउँमा। अनि हामी यहाँ चाहिँ नयाँ नेट जोडिदिन आएको छौँ। हाम्रो काम भने सुरु भइसक्यो है, सधैँ चाहिँ दाइ पोलमा, अनि म भने तार लगेर जानुपर्ने, खोल्दै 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 तलै लगेर जानुपर्ने है। अहिले भने चाहिँ पुरै पसिनै पसिना भयो है, हेर्नु न कपडा भिजेको र पसिना पसिना हुँदै हामीले यहाँको काम सकायौँ। काम सकाइभरि सामान सामान सबै बाहिर निक्लिसक्यो। अब भने फेरि heading towards another task, see you at there है त। अहिले चाहिँ हामीहरू पुतली लाइनमा काम गर्नुको लागि आइरहेछौँ नि त। अनि दाइ भने परको पोलमा गएर काम गर्दै हुनुहुन्छ, पोल चढ्दै हुनुहुन्छ। हाम्रो त घुमाइ पनि कति साह्रो हुन्छ कि, भर्खरैसम्म पर थियौँ पुतली लाइनमा, अहिले फेरि 16 कुनामा गोलघरको छेउमा। अनि यसलाई चाहिँ किन गोलघर भनेको, गोलो छ नि त, त्यही भएर गोलघर भन्दो रहेछ। तर खासमा चाहिँ यो ल्याबोरेटरी हो। यहाँनिर गोलघर छेउको काम पनि हामीले सकाइदियौँ है। यहाँनिर नेट सार्नुपर्ने थियो, सारिदिइसक्यौँ। अब भने चाहिँ साथीहरू 12 पनि बज्नु लाग्यो कि, सो खाना खान जान्छौँ है त हामी। गाइजहरू अहिले भने चाहिँ हामी पत्रङबारी आइदिएको है काम गर्नु भनेर, नयाँ घरमा नयाँ नेट जोड्नुको लागि। अनि धरानको मौसम अवस्था भनेको पानी च्यास च्यास चुस चुस छिटाउँदै थियो अघि भर्खरसम्म, परिगएको चाहिँ छैन। यो पत्रङबारी हो नि त। अनि यो पत्रङबारी चाहिँ निकै पहाडियै पर्छ है धरानको। अनि यो ठाउँमा चाहिँ मकैहरू हुन्छ। अनि यहाँनिर चाहिँ शीतलै छ अझ भने, गर्मी त्यस्तो खासै हुँदैन। अनि यही बाटो हुँदै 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 तपाईँहरू दानाबारी पुग्नुहुन्छ है। दानाबारी भनेको चाहिँ माथि हो, एकदमै माथि। त्यहाँबाट चाहिँ तपाईँहरूले धरानको भ्यू यस्तो मजाको देख्नुहुन्छ कि मजा आउँछ क्या हेर्नु पनि। अनि हामी चाहिँ हाइकिङ गएको थियौँ एकचोटि, तर स्याक्पा भएर गएको थियौँ कि, पुगेको थियौँ ओभर थाकेर। अब भने चाहिँ हामी कामतिर लाग्यौँ है त। हाम्रो काम भने चाहिँ सुरु भइसक्यो। दाजु पोल चढेर काम गर्नु थाल्नुभयो, अनि म पनि रेडी अवस्थामा छु। यस्तो डाँडा काँडातिर काम गर्नु चाहिँ मजै आउँछ क्या, जे होस् शीतलै हुन्छ। अनि दाइ भनेको चाहिँ सिँढी बोकेर हिँड्नुहुन्छ जहिले, उहाँको काम त्यही हो। मेरो काम यसरी तार बिछ्याउँदै जाने, उहाँले बाँध्दै जानुहुन्छ। पुरा पसिना पसिना हुँदै दुःख गरेर राउटर भन्ने चाहिँ यहाँ कुनामा राखियो। फाइनली गाइजहरू हामीले यहाँको काम चाहिँ सकायौँ। अनि यहाँ अहिले फेरि फुसफुस फुसफुस पानी झर्दैछ क्या अलिअलि अलिअलि। र हामी चाहिँ यहाँ पत्रङबारीबाट अब फेरि तल देउरालीतिर झरेको है त, ओह्रालै ओह्रालो। यो भनेको चाहिँ बाँदरले टोकेर खेर गएको तार है। हेर्नु न कति साह्रो छेन्द्रा छेन्द्रा बनाइदिएको छ तार निकालेर। अनि हामीले पुरै तार चेन्ज गरिदिइसक्यौँ। यसरी खाएको छ, बिच बिचमा खाएको छ। बिचबिचमा टोकिदिएकोले गर्दा चाहिँ हामीले पुरै तारै चेन्ज गरिदियौँ क्या कम्प्लिटली। अनि सकायौँ यहाँको।
अब फेरि अर्को टास्कमा जान्छौँ है त। यहाँनिर चाहिँ अस्ति नै हामीले जोडेको थियौँ है, त्यो जोडेको चाहिँ पैसै तिर्नु भएन छ कि, अनि क्यान्सल गरेर सबै थोक रिटर्न ब्याक गरेर अहिले फेरि त्यही ठाउँमा जोड्नु जाँदैछौँ। अलरेडी तार छ, चिन्ता नगर्दा हुन्छ, छिट्टो काम हुन्छ। गाइजहरू यहाँदेखि हेर्नुहोस् त धरान अहिले शीतल छ, बादल कालो कालो लागिरहेको अवस्थामा कस्तो देखिँदो रहेछ, दामी देखिरहेछ है धरान। अनि यो ठुलो बिल्डिङ चाहिँ होटेल मेरिकेन हो, भर्खर नयाँ बन्दै गरेको होटेल। अनि बादल कालोको साथमा धरानको दृश्य है त। अहिले भनेको चाहिँ नि ठ्याक्कै 4:30 भयो है। अनि 4:30 पछि चाहिँ दामी पानी पर्नु थाल्यो है। अहिले चाहिँ सरर हेर्नुहोस् त, सरर मजाको पानी परिरहेछ सरर है। त्यस्तो ठुलो पनि छैन होइन, गटङटङ टाइपको सानो ठिक्कको पानी परिरहेछ। शीतल हुन्छ क्या यस्तो बेलामा चाहिँ, शीतल त हुन्छ है, तर मच्छरले चाहिँ लास्टै खान्छ है। यहाँनिर जङ्गलकै छेउमा छु मैले, यहाँको काम चाहिँ हामीले सकाएर बसिरहेछौँ। मच्छरले एकछिन बस्नु पनि दिँदैन है, पानी पर्दाखेरि बसौँ न भन्दा पनि हुँदैन क्या। अस्ति नै पल्ट पनि यहाँनिर भनेको चाहिँ क्यान्सल भएको छ नि त, अनि यसचोटि भने चाहिँ पक्का पक्की जोडेर झरीमा त। सो अब अर्को टास्कमा हिँडेको त हामी। केटाहरूलाई हेरौँ न, बुलेटमा आइदिन्छ हौ काम गर्नु यार, यत्रो तार बोकेर हेर्नु त, तारको ढोका बोकेर तारको रोल बोकेर केटाहरू बुलेटमा आइदिन्छ काम गर्नु, अनि सकिन्छ। अनि हामी चाहिँ अहिले हात्तीसार क्याम्पसको छेउमा काम गर्नु भनेर आएको, पानी परिदिनु थाल्यो फेरि सरर, दिउँसोभरि रह्यो है, घाम टन्डालापुर लाग्यो। अहिले फेरि बेलुका चाहिँ पानी पर्दैछ, त्यसको बाजे बेलुका भयो नि त अब, त्यही भएर अब रातभरि पानी पर्ने होला क्या। दिउँसो चाहिँ पर्नु नि कमसेकम शीतल त हुन्थ्यो। पुरा सिमसिम सिमसिम पानी पर्दैछ नि त, अनि पानीले लात्दिनै भिजाइहाल्यो क्या एकैछिनमा। माथि 13बाट आएको 14 हात्तीसार क्याम्पस हुँदै तल झरेको, पुरा भिजिहाल्यो क्या। 15 हिँडेको है काममा, हेर्नु न पानीले लात्राक्कै भिजाइदिएको अहिले चाहिँ। अनि निकै ठुलो पानी पर्नु थाल्यो क्या अहिले चाहिँ, अनि त्यही भएर साइड लगाइदिएको। अघि चाहिँ सानो सानो परिरहेको थियो नि त, अनि भिज्दैन होला भनेर बाटो लाग्दिएको, अहिले चाहिँ फेरि बब्बाल दामी पऱ्यो। हेर्नु न पुरा ठुलो पानी पर्दैछ अहिले चाहिँ। हेर्नु न पानीले लास्टै बिजोग बनायो हो अहिले चाहिँ, एकछिन सर्र आउँछ फेरि भागेर जान्छ है। लाद्दी भएर आइपुग्यो 15 चाहिँ। अब यो एरियामा हामीले नेट जोडिदिनु पर्ने नयाँ कनेक्सन हो, यता पारीको पोलतिरबाट ल्याएर यता पोलमा हालेर गर्नुपर्ने हो। ल त गाइजहरू, आज भने हामीले भिज्दै भिज्दै भए पनि अन्तिम कामलाई पनि सकायौँ है। सो अब भने चाहिँ हामी दाजुभाइ अफिस निक्लेको है त, किनभने बिहान 7 बजीदेखि ड्युटी जोइन गरेको, अहिले 6 बजिसक्यो, पुरा थियो 11 घन्टा ननस्टप काम भइसक्यो है। सो अब भने चाहिँ कम्प्लिट अफिस जाने, then छुट्टी। सो आजको लागि तपाईँहरू माझमा भिडियो भने यति नै है त। भोलि नयाँ भिडियोको साथ फेरि काम गरेकै भिडियो लिएर आउनेछु। तबसम्म किप वाचिङ, किप सपोर्टिङ। आजलाई बाई बाई।